घाइते रगत बगेर यो परिस्थिति सिर्जना भएको छ। जेएनजी पुस्ताको आन्दोलनका कारण यो परिस्थिति सिर्जना भएको छ। यो परिस्थिति सिर्जित भइरहँदा सुशासन चाहिरहेका छन्, भ्रष्टाचार अन्त्य चाहिरहेका छन्, जेएनजी आन्दोलनका दोषीहरूलाई हदैसम्म राज्यले कारवाही गर्छ भनेर चाहिरहेका छन्। यो मुलुक हाम्रा बाजेले बाले हामीले परिवर्तनका कुरा गऱ्यौँ, नारा मात्रै लायौँ, वास्तविक परिवर्तन हुन सकेन भने अब परिवर्तन हुनुपर्छ, त्यो समृद्धिको यात्रामा अगाडि बढ्नुपर्छ भन्ने अपेक्षा र आशा बोक्नेहरूका निम्ति यो सरकारले उपलब्धिमूलक काम गर्दैछ। म पनि यो लोगो लाउँदैमा सर्वविज्ञ हुने भन्ने कुरा होइन, सिक्दै बुझ्दै जान्दै। अन्त्यमा एउटा कुरा तपाईँलाई के भन्छु भने स्टार्टअपहरूको विशेषता के हुन्छ भन्नुहुन्छ भने स्टार्टअप सम्बन्धी अमेरिकी राइटरले पनि एउटा बुकमा लेख्नु भएको छ, जे भए पनि वस्तु उत्पादन गर, बजारमा लैजाऊ, फिडब्याक ल्याऊ, सुधार गर्नुपर्ने कुरा सुधार गर, अगाडि बढ। पूर्ण पर्फेक्ट अवस्था कुर्नु भनेको चाहिँ कामै सुरु नहुने हो। त्यसकारण यो सरकारले पनि एक्सनमा जाऊ, काम गर, सुधार गर्नुपर्ने कुरा सुधार गर्दै अगाडि बढ्नुको विकल्प छैन। पूर्णताको अवस्था खोज्यौँ भने काम नै सुरु हुँदैन। त्यसकारण यसको हतारो मात्रै होइन कि यो सरकारले जुन ढङ्गबाट अगाडि बढेको छ यसले जनतालाई रिजल्ट दिन केन्द्रित रहेको छ भन्ने कुरा व्यक्त गर्दै यहाँहरूको नि व्यस्तता रहेको छ। केही त्यस्तो छोटो प्रश्न एज अ रुलिङ पार्टीको एमपी भएको कारणले गर्दा केही छ भने सम्बन्धित प्रश्नहरू राख्नुहोला। म जानेको इमान्दार ढङ्गले सत्य संवाद गरेर जवाब दिन प्रयत्न गर्नेछु।
सर, सुकुम्बासीमा सरकारले राम्रो काम गरिरहेछ, कतै कतै आन्दोलन पनि सुरु भएको छ, तर बालेन शाहको डोजर कतिपय ठाउँमा बालेन शाहको डोजर चाहिँ पुग्यो, सात तले बिल्डिङ भत्काउँदै गर्दाखेरि त्यो रास्वपा समर्थितकै कतै कतै यसो जोडिया भएर डोजर फर्केर आयो। कतैतिर हाइड्रो पावरको बिल्डिङतिर ट्याक्क बालेन शाहको डोजर पुग्यो, ओहो यो त रास्वपाको नेता कार्यकर्ता पो रहेछ भनेर त्यहाँबाट डोजर फर्किँदै आयो। अनि कोही सुकुम्बासी रास्वपाका पनि देखिए होइन, हुकुमबासी हुकुमबासी भन्दा भन्दै बढी त फेरि रास्वपाकै हुकुमबासी पनि निस्किन थाले होइन। यो भइ चाहिँ रहेको के छ? अनि फेरि सरकार ब्याक पनि भइरहेको जस्तो पनि देखिन्छ। यो भइरहेको के हो? हामीले नबुझ्या हो कि तपाईँहरूले बुझाउन नसकिया हो कि? यो बारेमा अलिकति भनिदिनुहोस् न।
हामीले बुझाउन नसक्या होला, सरकारले पनि बुझाउन नसक्या होला। सरको नि केही हो सर सँगै?
यसमै एड गरौँ कि भनेको।
प्लिज।
डोजर लाउनुभन्दा अगाडि व्यवस्थापन गर्नु पर्थ्यो भन्ने प्रश्न उठेको छ तपाईँमा।
राम्रो कुरा। म पहिलो प्रश्नमै आएँ। हाम्रा साथीहरूको पनि काहीँ कतै त्यस्तो छ भने राज्यले हाम्रो अर्को को भन्न मिल्दैन। हामीले कानुनी राज्य स्थापना गर्ने हो। कानुनी राज्यमा आफ्नो पराई हुँदैन। जसले मिचेका छन्, अतिक्रमण गरेका छन्, अतिक्रमित जग्गाहरू राज्यले आफ्नो नाममा लिने र वास्तविक भूमिहीनहरूको पहिचान गरी उनीहरूको हक अधिकार स्थापित गर्नेमा राज्य लाग्नुपर्छ। व्यवस्थापन गरेर गर्ने कुरा चाहिँ के हो भन्नुहुन्छ नि, यो परिस्थिति अलिकति त्यस्तो परिस्थिति रहेन।